केही दिन अगाडि बालेनले यो स्ट्याटस लेखेका थिए। अब खोला मात्र होइन, टुडी खेल, खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई। जनवरी 15 मा पोस्ट भएको यो स्ट्याटसमा उनले के कुरा गर्दैछन् भन्ने केही बेरमा बनाउला। अहिले चाहिँ यसमा प्रयोग भएको एउटा शब्द हेरौँ, अध्यादेश।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार कानुन बनाउने सांसदको अधिकार छिन्दै संसद छलेर अध्यादेशको बाटो रोजिरहेको छ।
मन्त्रिपरिषद बैठकले विभिन्न कानून संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ।
यो भिडियोमा म यही महत्त्वपूर्ण विषय अध्यादेशको बारेमा कुरा गर्नेछु, जसको बारेमा मिडियाहरूमा बारम्बार समाचार त आउँछ, तर हामीमध्ये धेरैले भने त्यसलाई सामान्य रूपमा हेरिरहेका छौँ। तर यो सामान्य भने छैन र यसमा ठुला भनिएका दलका यी ठुला नेताहरू मात्र होइनन्। बालेन, गगन थापा, योगेश भट्टराई, माधव कुमार नेपालदेखि रेशम चौधरी लगायत सबै नेताहरू कुनै न कुनै रूपमा गाँसिएका छन्। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म कसरी सरकारमा भएका दलहरूले संविधानमा भएको अध्यादेशको व्यवस्थालाई आफ्नो स्वार्थ र फाइदाका लागि प्रयोग गरिरहेका छन् अनि आफ्नो फाइदा बेफाइदा हेर्दै त्यसको अलग अलग व्याख्या गर्छन् भन्ने कुरा गर्नेछु। र हामीले यस्तै खालका विभिन्न विषयमा भिडियो बनाउने गर्छौँ, त्यो तपाईँलाई मनपर्ने गर्छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। यदि तपाईँलाई अध्यादेश भनेको के हो भनेर थाहा छैन भने सजिलो भाषामा यो भनिदिउँ कि यो भनेको टेम्पोररी अर्थात् अस्थायी कानुन जस्तै हो। नेपालमा कुनै ऐन वा कानुन बन्नुभन्दा अगाडि नेपालको दुवै सदनमा विधेयक बनाएर पेश गर्नुपर्छ। त्यो विधेयकमाथि सांसदहरूले त्यसको राम्रो नराम्रो सबै पक्षमा छलफल र बहस गर्छन्। विज्ञ र सरोकारवालाहरूदेखि लिएर जनताबाट पनि सुझाव लिइन्छ र त्यसमा केही परिवर्तन आवश्यक छ भने संशोधन पनि हालिन्छ। र यति जटिल र गहन तरिकाबाट फाइनल भएको विधेयकलाई दुवै सदनबाट पारित गरेर राष्ट्रपति समक्ष पठाइन्छ। राष्ट्रपतिले त्यसलाई प्रमाणित गरेपछि त्यसले ऐनको रूप लिन्छ। कुनै पुरानो कानुन संशोधन गर्नुपर्ने छ भने पनि त्यसमा यस्तै संसदीय प्रक्रियाबाट नै जानुपर्ने हुन्छ। तर अध्यादेशमा भने यी सबै प्रक्रिया पुरा गर्नु पर्दैन, मात्र मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले जारी गरेपछि यो ऐनको रूपमा नै लागू हुन्छ। यो अध्यादेश सरकार सञ्चालन गर्दाको केही अवस्थाहरूमा जरुरी हुने गरेको छ। जस्तो संसदले बनाएको कानुनमा कुनै सानोतिनो फेरबदल आवश्यक परेको छ भने संसदबाट त्यसमा संशोधन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सरकारलाई काम गर्न सजिलो होस् र कुनै जरुरी कुरा नरोकियोस् भन्नको लागि अध्यादेशको व्यवस्था गरिएको हुन्छ र यो व्यवस्था संविधानको धारा 114 मा गरिएको छ। तर यही धाराले अध्यादेशलाई टेम्पोररी र जरुरी अवस्थामा मात्र प्रयोग गर्नुपर्ने व्यवस्थाको रूपमा व्याख्या गरेको छ। जसअनुसार एक त यो सङ्घीय संसदको दुवै सदनको अधिवेशन नचलेको समयमा मात्र जारी गर्न मिल्छ। यस्तै संसद चल्ने बित्तिकै त्यो अध्यादेशलाई त्यहाँ पेश गर्नुपर्छ र त्यहाँबाट त्यो स्वीकृत भएन भने त्यो आफै खारेज हुन्छ। यस्तै राष्ट्रिय सभा र व्यवस्थापिका संसदको बैठक बसेको 60 दिनभित्र यसले दुवै सदनबाट पारित भएर कानुनको रूप नलिए यो आफै निष्क्रिय पनि हुने गर्छ। अझ राष्ट्रपतिले त यसलाई जुनसुकै समयमा पनि खारेज गर्न सक्ने हुन्छ। यो सबैबाट हामीले के बुझ्नुपर्छ भने सदन नचलेको अवस्थामा मात्र अति जरुरी कुरा गर्नु पर्यो भने मात्र अध्यादेश प्रयोग गर्नुपर्ने हुन्छ। सङ्घीय संसद सचिवालयले जारी गरेको यो रिपोर्टमा पनि अध्यादेशको हैसियत कानुन सरह भए पनि यसको सीमा हुने र यो तत्काललाई काम चलाउने उद्देश्यले मात्र जारी हुने भनेको छ। अनि सर्वोच्च अदालतले पनि सरकारले जारी गरेको अध्यादेशलाई अन्तरिम आदेश दिएर रोक्न सक्छ, जस्तो नागरिकता सम्बन्धी अध्यादेशलाई सर्वोच्च अदालतले रोकेको थियो। तर नेपालको सरकारमा हुने दललाई अध्यादेशप्रतिको मोह र आकर्षण कति छ भने संसद अधिवेशन बोलाउने समय बितिसक्दा पनि संसद बैठक नबोलाइकन नै वा चलिरहेको संसद अधिवेशनलाई पनि अन्त्य गरेर अध्यादेश जारी गर्नतिर सरकारले ध्यान दिइरहेको छ। र यो एक पटक होइन, दुई पटक होइन, आफ्नो सरकार बनाउन वा जोगाउन दल फुटाउने अध्यादेश ल्याउँदा होस्, रेशम चौधरीलाई जेलबाट निकाल्दा होस्, सार्वजनिक जमिन वितरण गर्दा होस् वा अर्बौंको बेरुजु मिना गर्न होस्, अध्यादेश जारी गर्ने काम बारम्बार भइरहेको छ। अब यीमध्ये सरकारी जग्गा आफ्नो कार्यकर्तालाई वितरण गर्न सरकारले अध्यादेश जारी गरेको भन्ने बालेनको स्ट्याटसको कुरा गरौँ। यसमा बालेनले भनेको अध्यादेश यो अध्यादेश हो, भूमि सम्बन्धी ऐनहरूलाई संशोधन गर्ने अध्यादेश 2081। सरकारले 2076 सालमा भूमि सम्बन्धी ऐनमा आठौँ संशोधन गर्दै एकपटकको लागि भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने भनेर व्याख्या गरेको थियो। तर त्यस ऐनमा यसरी जग्गा दिँदा नदी किनारको वन जङ्गल लगायत सार्वजनिक जग्गा दिन नमिल्ने भनेर तोकिएको छ। तर सरकारी नक्सामा वन खोलाका किनार क्षेत्र देखिएको स्थानमा पनि अहिले अतिक्रमण गरेर बस्ती बसेका थुप्रै ठाउँहरू छन्। राजधानी काठमाडौँभित्रकै बागमती किनारमा त यसरी अतिक्रमण भएर बस्ती बसेका छन् भने अब सोच्नुहोस् दूर दराजमा यस्ता अतिक्रमण भएका ठाउँहरू कति छन् होला। भूमि सम्बन्धी ऐनमा भएको अहिलेको व्यवस्था अनुसार ती जग्गा त्यहाँ बसोबास गर्नेहरूलाई दिनको लागि मिल्दैन। तर अब भर्खरै जारी गरिएको अध्यादेशमा लेखेको यो शब्द हेर्नुहोस्। यसमा पुरानो कानुनमा भएको व्यवस्थापछि तर भन्ने शब्द लेख्दै थपिएको कुराहरूले भने यसअघि दिन नमिल्ने भनेर तोकिएको सार्वजनिक जग्गा पनि दिन मिल्ने गरेको व्यवस्था गरिदिएको छ। जसमा त्यस्तो नमिल्ने भनिएको जग्गामा पनि तोकिएको समय सीमा अर्थात् 2066 सालको माघ 28 गतेभन्दा अगाडि नै घर टहरा बनाई बसोबास गरेको भनेर स्थानीय तहले लेखिदियो भने त्यस्तो जग्गा दिन पाइने व्यवस्था गरिदिएको छ। अब हाम्रा स्थानीय तह कस्ता छन् र कसरी सरकारी तथा सार्वजनिक जग्गा हडप्ने खेल हुन्छ भन्ने कुरा त हामीले बालुवाटार जग्गा प्रकरण, टिकापुर जग्गा प्रकरणदेखि गिरिबन्धुसम्म पुग्दा मजाले देखिसकेका छौँ। अनि पर्याप्त छलफल बिना हतारमा अध्यादेशबाट ल्याइएको यो व्यवस्थाबाट पनि सुकुम्बासीहरूको नाममा हुकुमबासी र पार्टीका कार्यकर्ताहरूको हालीमुहाली भई वास्तविक सुकुम्बासी भने पीडित नै नरहलान् भन्न सक्ने अवस्था छैन। अनि यही अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021 को दफा 12 मा भएको हदबन्दीको जग्गा सम्बन्धी व्यवस्थामा परिवर्तन गर्ने कुरा पनि लेखिएको छ, जसमा हदबन्दीभन्दा बढी जग्गा राख्न र बिक्री वितरण गर्न पाउने गरेको व्यवस्थामा घर जग्गा व्यवसायीहरूलाई पनि दिने गरेको व्यवस्था गरिएको छ। यसमा हदबन्दीभन्दा बढीको जग्गामा घर वा अपार्टमेन्टहरू पनि बनाउन सकिने कुरा पनि लेखिएको छ। यो भनेको गिरिबन्धु जस्ता संस्थाले पाएको हदबन्दीभन्दा बढीको जग्गा अब घर जग्गा व्यवसायीले पनि राख्न र बिक्री गर्न पाउने बाटो खुल्नु हो र यो अध्यादेश जारी भएपछि यस्तो चलखेल सुरु भएको भनेर समाचारहरू पनि आउन थालेका छन्। जबकि हदबन्दीको जग्गा त्यो हदबन्दी छुट पाउँदाको भन्दा फरक कुरामा प्रयोग गर्दा वा सट्टापट्टा गर्ने कुरामा सर्वोच्चको फैसलाले नै रोक लगाइसकेको छ। यसरी सार्वजनिक जग्गा वितरण गर्ने कुरा र हदबन्दीको जग्गाको व्यवस्थाका कारण नै बालेनले यो अध्यादेशलाई सार्वजनिक जग्गा कार्यकर्तालाई दिने अध्यादेश भनेर भनेका हुन्। हुन त वास्तविक भूमिहीन तथा सुकुम्बासीहरूलाई सरकारले एकपटकको लागि भए पनि जग्गा उपलब्ध गराउनुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि हुँदै आएको हो। संविधानकै व्यवस्था अनुसार पनि सरकारले उनीहरूको वासस्थानको लागि जग्गा उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था गर्नै पर्छ। तर यो सबै अध्यादेशको बाटोबाट हुन सक्दैन, किनभने सार्वजनिक जग्गा वितरण गर्ने भन्ने कुरा गर्दै गर्दा यहाँ कुनै एक व्यक्तिले आफ्नो जग्गा बाँड्ने भन्ने कुरा गरेको होइन। राष्ट्रको सम्पत्ति जस्तो अति संवेदनशील र महत्त्वपूर्ण जग्गा वितरण गर्ने भन्ने कुरा हो। त्यसैले यसमा पर्याप्त छलफल भई सबै प्रक्रिया पुरा हुन जरुरी छ, जुन एउटा वा दुईटा दल मिलेर ल्याएको अध्यादेशले पुरा हुन सक्दैन। अब अगाडि कुरा गर्नुभन्दा अगाडि आजको भिडियोको स्पोन्सरको कुरा गरौँ। यदि तपाईँले हाम्रो भिडियो रेगुलर रूपमा हेर्नुहुन्छ भने तपाईँलाई एकदमै स्तरीय तथा बजेट फ्रेन्डली एक्सेसरिजहरू बनाउने एङ्कर र साउन्डकोरको प्रोडक्टहरूको बारेमा थाहा होला। अब त अझ 25 देखि 29 जनवरीसम्म चल्ने दराज पेडेको अनमिसेबल डिल्समा ती सबै प्रोडक्ट्सहरू, चाहे Soundcore Liberty 4 NC, Soundcore S30i, Soundcore P20i वा K20i earbuds, Soundcore Select 4 Go speaker वा एङ्करका चार्जर, पावर ब्याङ्क तथा केबलहरू नै किन नहोस्, सबै प्रोडक्ट्सहरूलाई तपाईँले विशेष अफरमा अर्डर गर्न सक्नुहुनेछ र यी सबै प्रोडक्टमा तपाईँले 18 महिनाको वारेन्टी पनि पाउनुहुनेछ। ती प्रोडक्ट अर्डर गर्ने लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यसमा क्लिक गरेर हेर्नुहोला। साथै पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलुसिटी हबमा गएर यी सबै प्रोडक्टहरू तपाईँ आफैले हेरेर टेस्ट गरेर पनि किन्न सक्नुहुन्छ। अब भने भिडियोमा फेरि अध्यादेशको कुरा गरौँ। त्यसै गरी अहिले नै सरकारले ल्याएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेशले पनि बेरुजु हटाउने अर्थात् सम्परीक्षण गर्ने अधिकार महालेखालाई नै दिएर सरकारी क्षेत्रमा भएको अर्बौंको बेरुजु मिलाउन लागेको भनेर सांसदहरूले विरोध गरिरहेका छन्। तर सरकारले यति महत्त्वपूर्ण कुराहरू अध्यादेशबाट नै किन गर्न खोज्दैछ? यो सरकारको नियतमाथिको प्रश्न हो। यो किन भनेर बुझ्नको लागि सरकारले अरू कस्तो अवस्थामा अध्यादेशहरूको प्रयोग गरिरहेको छ भन्ने थाहा पाउनुपर्छ। अहिले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुँदा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ र यो संयुक्त सरकारले यो 2 महिनाभित्र मात्र 6वटा अध्यादेश जारी गरेको छ। यो त्यसको लिस्ट हो, जसमा भूमि, अर्थ र निजीकरण जस्ता एकदमै महत्त्वपूर्ण संशोधनहरू पनि छन्। यसभन्दा अगाडि प्रचण्डको सरकारको समयमा 3वटा अध्यादेश जारी भएको थियो अनि त्योभन्दा पनि अगाडि देउवाको सरकार हुँदा 15वटा अध्यादेश जारी भएको थियो। त्यसभन्दा अगाडि 2074 को फागुनदेखि 2078 सालको असारसम्म प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली थिए। त्यस बेलामा त उनले 31वटा अध्यादेश जारी गरेका थिए र कतिवटा अध्यादेश जारी भयो भन्ने कुरा त एउटा कुरा हो, त्यसमा कस्ता कस्ता अध्यादेश जारी भए र कस्तो अवस्थामा जारी भयो भन्ने कुरा अर्को हो। किनभने संविधानमा स्पष्ट तोकेको कुरा के हो भने अध्यादेश भनेको संसद अधिवेशन नभएको अवस्थामा त्यो पनि अति जरुरी कुरा गर्नको लागि मात्र प्रयोग गर्नुपर्छ। तर समस्या के भने यहाँ त संसद बैठक बोलाउने समय बितिसक्दा पनि सरकारले संसद अधिवेशन नबोलाइकन वा चलिरहेको अधिवेशन अन्त्य गरेर पनि अध्यादेश ल्याइरहेको छ। यो भनेको सरासर संसदलाई छल्ने काम हो। जस्तो सामान्य अवस्थामा संसदको हिउँदे अधिवेशन मङ्सिरको अन्त्यतिर वा पुसको सुरुतिर बस्नुपर्ने हो, तर यसपटक अझैसम्म पनि यो बैठक आह्वान नै भएको छैन। तर अर्कोतिर भट्टाभट्टी अध्यादेश भने जारी भइरहेको छ। जबकि लोकतन्त्रमा संसदभन्दा ठुलो निकाय अरू कुनै हुँदैन, सरकार पनि हुँदैन। तर यही सरकारले संसद बैठकलाई नबसाएर मन्त्री परिषदबाट अध्यादेश जारी गर्दै काम गर्नुमा सरकारमा भएका दलहरूको नियतमा समस्या देखिन्छ। अब मैले यसो भनेर सरकारमा भएका दल र नेताहरूलाई आरोप लगाएको मात्र होइन, यो उनीहरू आफैले प्रमाणित गरेको कुरा हो। जस्तो 2017 सालको वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल फुटाउन सक्ने गरी अध्यादेश ल्याएका थिए। त्यस अध्यादेशबाट उनले राजनीतिक दल फुटाउने कानुनमा परिवर्तन गरी संसदीय दल वा केन्द्रीय समिति दुवै गरी 40% सदस्य पुर्याएर दल फुटाउन सकिने व्यवस्था गरेका थिए। त्यस बेलामा उनले अचानक यस्तो अध्यादेश आफ्नो फाइदाका लागि ल्याएका थिए। त्यो कसरी भन्ने कुरा अब हेरौँ। त्यो बेलामा माओवादी र एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र तनाव भइरहेको थियो।
त्यसै बेलामा उनले दल फुटाएर भए पनि आफ्नो सरकार टिकाउने योजना बनाएर त्यो अध्यादेश ल्याएका थिए, जसका लागि अध्यादेश जारी गरेपछि समाजवादी फुटाउने गरी सांसद डाक्टर सुरेन्द्र यादवलाई एमाले अपहरण गराएर जनकपुरबाट काठमाडौँ ल्याएको भन्ने प्रकरण पनि अगाडि आएको थियो। हो, यो सांसद अपहरण घटना त्यही घटना हो जसमा पूर्व आइजिपी सर्वेन्द्र खनाल र एमाले नेता महेश बस्नेतको नाम पनि जोडिएको थियो। अनि यो घटना पछाडि नै खनाललाई एमाले दुई पटकसम्म सांसद पदको टिकट पनि दिएको थियो, तर दुवै पटक उनले निर्वाचन हारेका थिए। अनि त्यो अध्यादेश आएपछि आफ्नो पार्टीलाई फुटबाट जोगाउनको लागि राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले 10 वैशाखको मध्यरातमा नै एकता गरेर जनता समाजवादी पार्टी बनाएका थिए। त्यति बेला ओलीको कार्यकाल अदालतको परमादेशबाट सकिएको थियो, तर त्योभन्दा अगाडि नै प्रधानमन्त्री ओलीले 31वटा अध्यादेश जारी गरेका थिए। अनि त्यही बेलामा दुई पटकसम्म जारी भएको एउटै अध्यादेश हेर्ने हो भने त प्रधानमन्त्री ओलीले कसरी अध्यादेशको दुरुपयोग गरेका थिए भन्ने झन् स्पष्ट हुन्छ। किनभने त्यो अध्यादेशले सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि लिएर अख्तियार, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग जस्ता संवैधानिक निकायहरूको प्रमुख नियुक्ति गर्ने कुरामा उनलाई पुरै कन्ट्रोल दिनेवाला थियो। ती निकायका प्रमुखहरूको नियुक्तिको सिफारिस संवैधानिक परिषदले गर्ने गर्छ, जसमा प्रधानमन्त्रीको अध्यक्षतामा 6 जनाको समिति हुने गर्छ। यसको लागि बैठक बस्नको लागि पनि अध्यक्ष र अन्य 4 जना सदस्यहरूको उपस्थिति हुनुपर्छ र त्यो समितिको पहिलो बैठकमा सर्वसम्मतले मात्र निर्णय हुन सक्छ। अनि त्यसरी निर्णय नहुन सकेको अवस्थामा अर्को बैठक बोलाएर त्यसमा मात्र बहुमतले निर्णय गर्न मिल्छ। तर प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएर बैठक बस्नको लागि प्रधानमन्त्री सहित बहुमत सदस्यको उपस्थित भए पनि हुने र तीमध्ये पनि त्यही बैठकबाट नै बहुमतमा निर्णय गर्न सक्ने व्यवस्था ल्याएका थिए, जसले गर्दा ओलीसहित जम्मा 3 जना सदस्य मिलेर मात्र पनि निर्णय गर्ने अवस्था भयो। र प्रधानमन्त्री ओलीले यही अध्यादेशको प्रयोग गरेर नै 52वटा संवैधानिक निकायमा नियुक्ति पनि दिएका थिए। त्यति बेला विपक्षी दल अनि उनकै दलमा पनि उनको पक्षभन्दा बाहिर रहेका नेताहरूले यो र यस्ता कैयौँ अध्यादेशहरूको विरोध गरेका थिए। नेपाली काङ्ग्रेसले त त्यो समयमा विज्ञप्ति निकालेर विरोध गरेको थियो अनि गगन थापाले पनि यस्तोसम्म भनेका थिए।
संसद छलेर अध्यादेश ल्याउने अवस्था भएको छ। त्यसैले सरकारलाई हाम्रो अनुरोध छ, अध्यादेश फिर्ता लिएर जानुहोस् र तत्काल तिनै तहको ऐनहरू बनाउनुहोस्, संसदमा रातारात काम गरौँ। यो अध्यादेश फिर्ता लिएर जान म सरकारसँग जोरदार माग गर्दछु।
यसैको विरोधमा उनले स्ट्याटस पनि लेखेका थिए। संसद बन्द गर्ने अनि संविधानको व्यवस्थाको खिल्ली उडाउने प्रावधान राखेर राष्ट्रपतिसँगको साँठगाँठमा अध्यादेश जारी गर्ने केपी ओली सरकारको यो असंवैधानिक र निरङ्कुश कदमलाई असफल बनाएरै छोड्नेछौँ। गगन थापाको यो 5 वर्ष अघिको स्ट्याटस अहिलेको अवस्थामा पनि प्रयोग गर्न मिल्छ, तर फरक यति छ कि त्यति बेला काङ्ग्रेस सरकारभन्दा बाहिर थियो र उनले यो एमाले विरुद्धमा लेखेका थिए, तर अहिले उनकै दल काङ्ग्रेस एमालेसँगै सरकारमा छ र राष्ट्रपति पनि उनकै पार्टीबाट छानिएका रामचन्द्र पौडेल छन्। अनि फेरि अहिले उसै गरी संसद छलेर अध्यादेश ल्याउँदा भने उनै गगन थापा भने यसो भनेर त्यसको बचाउ गर्दैछन्।
त्यसको गणपूरक संख्या आफ्नो अनुकूलतामा भएन भनेर त्यसलाई बदल्नका निम्ति अध्यादेश ल्याएको भए, नागरिकता सम्बन्धी कानुनमा थुप्रै संशोधन गर्नुपर्ने छ, त्यो कानुन बदल्न अध्यादेश ल्याएको भए।
अनि यति मात्र होइन, ओलीले दल विभाजन गर्ने अध्यादेश ल्याउँदा त्यसको विरोध गर्ने नेपाली काङ्ग्रेस र त्यसका सभापति शेरबहादुर देउवा आफैले भने एक वर्षपछि नै दल फुटाउने अर्को अध्यादेश ल्याए, जसमा त अझ दल फुटाउनको लागि केन्द्रीय समिति र संसदीय दलमा गरेर जम्मा 20% मात्र सदस्य भए पनि हुने गरेको व्यवस्था गरिएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गर्दै देउवालाई परमादेशबाट प्रधानमन्त्री बनाएको समय थियो त्यो, जसपछि विश्वासको मत लिँदा देउवालाई माधव कुमार नेपालको नेतृत्वमा एमालेका 22 जना सांसदहरूले पनि मत दिएका थिए। देउवाले त्यही समूहलाई एमालेबाट विभाजन हुन सक्ने गरी अध्यादेश ल्याएका थिए र माधव कुमार नेपालको समूहले त्यो अध्यादेश जारी भएको केही घण्टामै एमाले फुटाएर एकीकृत समाजवादी दर्ता गरेका थिए। अनि हुन त त्यो बेलामा गगन थापाले नै पनि काङ्ग्रेस सरकारबाट तत्कालीन प्रधानमन्त्री देउवाले जारी गरेको अध्यादेशको विरोध गरेका थिए। उनले ट्विट गरेका थिए कि संसद अधिवेशन हठात अन्त्य गरेर संसद छल्दै अध्यादेश ल्याउनु गलत, हिजो गलत, आज गलत, सधैँ गलत, जसले गरे पनि गलत। अनि उनले त्यही ट्विटमा लेखेका थिए कि हिजो ओलीले अध्यादेश ल्याउँदा गलत भन्नेहरू कसैलाई पनि आज समर्थन गर्ने हक छैन, हुँदैन, र समर्थन गर्ने भए त्यति बेला विरोध गरेकोमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। तर अहिले गगन भने आफै फेरि यस्तै खालका अध्यादेशको समर्थन गरिरहेका छन्। त्यसैले उनको यही ट्विटलाई आधार मानेर गगन थापालाई प्रश्न गर्न सकिन्छ कि हिजो उस्तै तरिकाले ल्याएको अध्यादेशको विरोध गर्ने अनि अहिले समर्थन गर्ने भए अब कहिले सार्वजनिक रूपमा माफी माग्नुहुन्छ? तर त्यस बेलामा गगनले किन विरोध गरे र यति बेला चाहिँ उस्तै अवस्थामा जारी भएको अध्यादेशको समर्थन गर्दैछन्, यसमा के इन्ट्रेस्ट हुनसक्छ? अब यो कुरा गरौँ। यसको पछाडि नेपाली काङ्ग्रेसको आउन लागेको अधिवेशन र त्यसमा उनले सभापतिको पदमा उम्मेदवारी दिन लागेको उनको चाहना हुनसक्छ र पछिल्लो समय उनी देउवासँग नजिकिँदै पनि गएका छन्, जसका कारण पनि उनी देउवाको प्रत्यक्ष इन्ट्रेस्टमा रहेको सरकारको विरोध गरिरहेका छैनन्। मतलब म यो भन्दैछु कि दलहरू मात्र होइन, नेताहरू पनि आफ्नो अनुकूलता र इन्ट्रेस्ट हेरेर अध्यादेश ल्याउने कुराको विरोध र समर्थन गर्ने गर्छन्।
जस्तो देउवाले अध्यादेश ल्याउँदा ओली लगायत एमालेमा उनको पक्षका सबैजसो नेताले त्यसको विरोध गरेका थिए, अनि फेरि उनीहरू नै अहिले ओलीले उसै गरी अध्यादेश ल्याउँदा त्यसको समर्थन गरिरहेका छन्।
अध्यादेश छुनै नहुने, हिँड्नै नहुने, एकदम भड्खालोको बाटो हो भनेर पनि त्यो भाष्य बनाउन हुन्न।
अनि माओवादी र प्रचण्ड जसले सधैँ अरूले जारी गरेको अध्यादेशको विरोध गरे, तर देउवाले ल्याएको राजनीतिक दल विभाजनको अध्यादेशमा भने उनीहरूकै सहमति थियो। र देउवाले नै पनि राजनीतिक दल विभाजन गर्ने मात्र होइन, 8 जना प्रहरी र 1 जना नाबालकको ज्यान जाने गरी भएको टिकापुर हत्याकाण्डमा अदालतबाट दोषी ठहर भएका रेशम चौधरी लगायतलाई रिहा गर्ने गरी मुलुकी फौजदारी कार्यविधि संहितालाई पनि संशोधन गर्ने अध्यादेश ल्याएका थिए, जसमा टेकेर त्यसपछि स्वयं प्रचण्डले नै प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट रेशम चौधरीको आम माफीका लागि सिफारिस गरे, जसपछि राष्ट्रपति रामचन्द्र पौडेलको आम माफी पाएर रेशम चौधरी रिहा भए, जसले गर्दा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई सहयोग गर्यो। अनि प्रधानमन्त्री हुँदा प्रचण्डले नै पनि लगानी सहजीकरण सम्बन्धी अध्यादेश जारी गर्दै ब्याङ्कहरूलाई हदबन्दीभन्दा बढी जग्गा बेच्न दिने व्यवस्था गरिदिएका थिए। यसरी सरकारमा पुगेका तिनै ठुला दल अनि तिनै शीर्ष नेताहरूले आफू प्रधानमन्त्री हुँदा कुनै न कुनै रूपमा विवादास्पद तर स्वार्थका लागि अध्यादेश ल्याएका छन्। तर आफूले वा आफ्नो पक्षले अध्यादेश ल्याए राम्रो अनि अरूले त्यही काम गरे विरोध गर्ने खालको नाटक हुने गरेको छ। तर पनि जति विवाद भए पनि संसदको माध्यमबाट पास हुन नसक्ने अवस्थाका कानुनहरू जति अध्यादेशको प्रयोग गर्दै आफ्नो काम निकाल्ने चलन निरन्तर भइरहेको छ। किनभने अध्यादेश ल्यायो अनि त्यसबाट सोचेको काम पुरा गर्यो, त्यसपछि उनीहरूले जवाफ दिनुपर्ने कसैलाई छैन। जस्तो संवैधानिक नियुक्तिका लागि ओलीले ल्याएको अध्यादेश केही समयमै खारेज भयो, तर त्यो खारेज हुँदासम्म अख्तियारसहित 52वटा संवैधानिक निकायमा नियुक्ति भइसकेको थियो। त्यसपछि त्यो नियुक्ति बदर गर्नको लागि सर्वोच्चमा रिट पनि पर्यो, तर यसको पेशी यति पटक सरिसक्यो कि यो 4 वर्षभित्र त्यो अध्यादेशबाट नियुक्ति भएका केही त रिटायर नै भइसके, तर पनि अझैसम्म अदालतबाट यसको फैसला हुन सकेको छैन। यस्तै देउवा र ओलीले ल्याएको अध्यादेशबाट पनि उनीहरूलाई चाहिएको अनुसार दलहरू फुटे र नयाँ दलहरू बने, रेशमको रिहाई भयो र त्यसबाट सरकारलाई फाइदा पनि भयो। र म के कुरामा स्योर छु भने अरू थुप्रै यस्ता जरुरी र संवेदनशील विषयमा पनि अध्यादेशहरू जारी भएका छन्, हुँदैछन् र भइरहनेछन्, जसमा राजनीतिक दल र तिनका नेताहरूको स्वार्थ लुकेको हुन्छन्। मतलब सरकारमा हुने दलहरूका लागि अध्यादेश यस्तो हतियार बनिसकेको छ जसले ठ्याक्कै चाहिएको बेलामा उनीहरूको स्वार्थ र आवश्यकता पुरा गर्न सक्छ। यसका लागि उनीहरूले संसदलाई छल्नु र लोकतान्त्रिक मान्यतालाई कुल्चिनु पर्यो भने पनि उनीहरू पछि पर्दैनन्। तर यो सबैको दोष संविधानमा भएको अध्यादेशको व्यवस्थालाई दिन सकिँदैन। यो अध्यादेशको कमजोरी होइन, यो सरकारमा हुनेहरूको नियत र इमान्दारिताको कमी हो। उनीहरूमा भएको आफूले जे गरे पनि त्यसको जवाबदेही हुनु पर्दैन भन्ने सोचको कमजोरी हो। अब भने अन्तिममा म के भनौँ, यति भन्छु कि उनीहरूको आचरणमा परिवर्तन आओस् वा उनीहरू नै परिवर्तन होऊन्। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। प्रोजेक्ट कुरा च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। र आजलाई बिदा दिनुहोस्। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।